नमस्ते। एसियाको पहिलो पर्यटन गाउँ अर्थात् होमस्टे भनेर चिनिने स्याङ्जा जिल्लाको सिरुबारीमा रहेको सिरुबारी होमस्टेमा तपाईहरुलाई हार्दिक स्वागत छ। मैले यो भिडियो सामग्री अन्तर्गत रहेर सिरुबारी होमस्टेमा रहेका विभिन्न केही विषयहरूलाई उजागर गर्दैछु। तपाईहरुले यो भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहुनेछ भन्ने मैले पूर्ण आशा राखेको छु। सम्म 2054 सालमा स्थापना गरिएको नेपालको पहिलो होमस्टे सिरुबारी होमस्टे, जहाँ 44वटा होमस्टेहरू रहेका छन् भने पर्यटकहरूलाई प्रति व्यक्ति रु 1400 दरले शुल्क निर्धारण गरिएको छ। जुन शुल्क अन्तर्गत बेलुका अर्थात् आउने बित्तिकै स्वागत सँगसँगै बेलुकाको केही खाजा नास्ताहरू, बेलुकाको ननभेज खाना सँगै बेलुका सांस्कृतिक कार्यक्रम र एक रातको सुताइसँगै बिहानको नास्तासँगै बिदाई गर्ने गरिन्छ। जुन शुल्क सायदै उचित नै शुल्क हो, त्यति धेरै महँगो पनि होइन र खासै सस्तो शुल्क पनि होइन र शुल्क अनुसारको यहाँनिर सेवाहरू पनि प्रदान गरिने गर्दछ। विशेषतः पाहुनाहरू आइसके पछाडि बेलुका 5 बजेको समयमा पाहुनाहरूलाई स्वागत गर्ने स्थल, स्वागत स्थल अर्थात् बेलुका पाहुनाहरूलाई भोजन गराइसके पछाडि 8 बजे पछाडि बेलुका 10 बजीसम्म सिरुबारी होमस्टेको मुख्य स्थल जहाँनिर पाहुनाहरूलाई स्वागत तथा बिदाई सँगसँगै बेलुकाको साँझको सांस्कृतिक कार्यक्रम पनि यही ठाउँमा गरेर पर्यटकहरूलाई मनोरञ्जन गराइन्छ। यसरी आफ्नै गाउँघरको लोकल उत्पादनलाई व्यवस्थित गर्दै अथवा पाहुना सामु पस्किने गरिन्छ भने यसरी विभिन्न होमस्टेहरूमा जानको लागि अथवा विभिन्न घरहरूमा जानको लागि यसरी छुट्याइएको बाटाहरू, यी ढुङ्गाले व्यवस्थित गरिएका पर्खालहरू, छापिएका सिँढीहरू साह्रै एकदमै मनमोहक छ। यहाँको दृश्य, यहाँको गाउँ, यहाँको बस्ती, यहाँको आतिथ्यता, यहाँको संस्कार सायदै आउने जोसुकै चाहे आन्तरिक अथवा बाह्य पर्यटक किन नहोस्, कसैले पनि भुल्न नसकिने हरेक कुराको याद दिलाइरहने ठाउँ, संस्कार अवश्य नै छ यहाँ। सफा बाटोहरू, चिटिक्क मिलेका घरहरू सँगै जोडिएका पुरानो संस्कृति झल्काउने विभिन्न ढुङ्गाहरूबाट कुदिएका घर, त्यसरी नै प्रयोग गरिएका फर्निचरहरू, यहाँको छुट्टै संस्कृति छ, छुट्टै शान छ, मिलेर बसेका समाजमा सबैजना जति घुम्दा पनि जति हेर्दा पनि यसरी सिरुबारीका केही घरहरू मैले यो भिडियो सामग्रीमा तपाईहरुलाई कैद गरिरहेको छु। एकदम सुन्दर, शान्त, वास्तवमा एकदमै मन लोभ्याउने मनमोहक घरहरू, दृश्यहरू, यहाँबाट देखिने विभिन्न दृश्यहरू, प्राकृतिक दृश्यहरू अत्यन्तै सुन्दर छन्।